स्योर छैन, अग्रिमेन्ट नगरिकन नभन्नु। अब हेर्नु, अब 8 महिनासम्म ग्याप लिँदाखेरि पनि तपाईँलाई फिल्मको अफर आएन भनेर धेरैजनालाई क्वेसन्सहरू गर्नुभएको थियो, बिहे फापेन भनेर होइन। अनि खासमा त्यही जसले मलाई बिहे फापेन भनेर लेख्नुहुन्थ्यो नि, खास उहाँहरूको लागि चाहिँ मैले न्युज बनाउनको लागि दुईवटा फिल्म गरेको हो। देब्रेतिर। खासमा मसँग कुरा गर्दाखेरि चाहिँ सायद विपिनजी हुनुहुन्न थियो होला है त्यति बेला। मसँग कुरा गर्नु हुँदाखेरि चाहिँ विपिनजी हुनुहुन्न थियो। अब होपफुली अब विपिनजी नै भएको फिल्म गर्ने हो भने त मेरो यो माघ 24 गते फिल्म रिलिज हुन्थ्यो नि त होइन है। यहाँ उपस्थित हुनुभएको छ एकदमै धेरै सञ्चारकर्मीहरू देख्न पाएको छु मैले यहाँ। Thank you so much, तपाईँहरू आइदिनु भएको छ हाम्रो चलचित्रको प्रेस मिटमा। र अब धेरै कुराहरू भइसकेको छ, फिल्म राम्रो बन्ने, टिम राम्रो भनेर धेरै कुराहरू भएको छ। अब त्यो हामीले अहिले यहाँ अब आफ्नो हार त सबैलाई राम्रै लाग्छ होइन, हार भन्नु खोजेँ, तर अब कस्तो हुन्छ, दर्शकहरूले कतिको मन पराउनुहुन्छ भन्ने चाहिँ अब तिजको दिनमा थाहा हुन्छ। तपाईँहरूलाई कतिको मनपर्छ त्यो पनि तिजको दिनमै थाहा हुन्छ। I hope हामीले चाहिँ हाम्रो तर्फबाट एकदमै राम्रो काम गर्ने कोसिस चाहिँ गर्नेछौँ, सबै टिमहरू मिलेर, र तपाईँहरूको मन र दर्शकहरूको मन जित्ने कोसिस चाहिँ गर्नेछौँ। सो अहिलेलाई चाहिँ म यो मेरो टिम एकदमै राम्रो छ, मेरो फिल्म एकदमै राम्रो छ, स्टोरी एकदमै राम्रो भएर मैले गरेको चाहिँ भन्दिनँ म। एकैचोटि फिल्म रिलिज भइसकेपछि तपाईँहरू आफै बुझ्नुहुन्छ। Thank you.